गर्नुभयो मम्मीले। ठेकी ठेकी सेकी छैन साथीहरू, एडभान्स जमानाको एडभान्स ठेकी हो यो। यो चामल घाममा सुकायो भने घाममा सुकाएको चामलको भात मिठो हुँदैन भन्छन् है, तर के गर्नु। गुड मर्निङ साथीहरू, जोजुलपा दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल सुमित्रा श्रेष्ठमा। आज पनि न्यू डे न्यू भिडियोको साथमा म उपस्थित भइसकेकी छु। हजुर हो, बस्ने ब कहाँ ब गर्ने, उता ब गर्ने, बसेर भिडियो बनाउनु भनिरहेको छु मेरो छोरीले। र नयाँ भिडियोको साथमा उपस्थित भइसकेकी छु। आशा छ हजुरहरू पनि सबै स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला भन्दै आजको भिडियो चाहिँ मैले सुरु गरिसकेकी छु साथीहरू। आजको दिन के कस्तो हुन्छ, आजको भिडियो चाहिँ अब सुरु गरिसकेकी छु साथीहरू। हेरौँ अब के कस्तो हुन्छ आजको दिनचर्या। बाफ्रे, मेरो छोरीले ढोका यति खतरा तालले छोडिने, यतातिर ढ्याङ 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 आवाज आइरहेछ, अनि उतातिर फेरि ग्यारेजमा घ्यार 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 आवाज आइरहेछ साथीहरू। ब्याकग्राउन्ड म्युजिकको त कुनै आवश्यकतै छैन मेरो भिडियोमा, भिडियो बनाउने वातावरण छैन, के भने अब जे जस्तो भए यस्तै भए पनि होस् भनेर मैले भिडियो बिहानदेखि शान्त होला र भिडियो बनाउँला भनेर कुर्दा कुर्दा 10:30 भयो, तर यताको ढ्याङ ढ्याङ पनि सकिएको छैन, उताको घ्यार घ्यार पनि सकिएको छैन। त्यही भएर जेसुकै होस् यस्तैमा बनाइदिन्छु भनेर मैले चाहिँ भिडियो स्टार्ट गरेकी छु। आशा छ हजुरहरूलाई मेरो भिडियो मन परेछ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनुहोला। यति गर्नुभयो भने मेरो भिडियो सबैभन्दा पहिला हजुरहरूको माझमा आइपुग्नेछ, मैले हालेको भिडियोको नोटिफिकेसन। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने अनि लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनुहोला। सो साथीहरू, आज चाहिँ मेरो चामल केलाउनु छ, दाल केलाउनु छ, अरू पनि कामहरू छन् थुप्रै। घरको काम कहिले सकिन्छ र होइन? हजुर ल ल, घरको काम कहिले सकिँदैन, जति भए पनि अब आज जति भ्याउँछु त्यति गर्ने हो। चामल केलाउनु छ, अनि त्यसपछि त्यो केराउको दाल पिसाएर ल्याउनु भएको थियो अस्ति, त्यो पनि केलाउनु छ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला है त। हजुर। सो गाइज हेर्नु, मैले चाहिँ चामललाई यसरी घाममा सुकाएको छु। यो घुनले गर्दा के साथीहरू, यो चामल घाममा सुकायो भने घाममा सुकाएको चामलको भात मिठो हुँदैन भन्छन् है, तर के गर्नु, घाममा नसुकाएसम्म नहुने। यस्तो घुन छ, देखेछ कि नै हेर्नु, यस्तो घुन छ। अनि यो यसरी घाममा एकछिन राखिदिएपछि अनि यो घुनहरू सबै साइड लाग्छ, जान्छ एकातिर। अनि त्यसपछि चामल केलाउँछु भनेर यसरी घाममा सुकाइदिएको छु। अब यो चामल केलाउनुभन्दा पहिला चाहिँ म अलिकति तर जम्मा गरेको थिएँ, त्यो तरको चाहिँ घिउ निकाल्नु पर्ने छ आज। त्यसको घिउ निकाल्छु। यतातिर मेरो फुल छ, यस्तो राम्रो भएको छ फुल। यो फुललाई ठुलो गमलामा सार्ने भनेको, यहाँ गमला ल्याएर सार्ने भनेको खै गमला ल्याउने साइतै जुरेको छैन साथीहरू। यस्तो राम्रो फुलेछ। अब आज चामल केलाउँछु अनि दाल पनि केलाउनु छ। सबैभन्दा पहिला चाहिँ म घिउ निकाल्नु छ साथीहरू, घिउ। सो गाइज, अब चाहिँ म यो जम्मा गरेको तरबाट घिउ निकाल्छु। अब पहिला पहिलाको जमानामा त ठेकीमा दुध जमाएर दही बनाएर अनि मथेर, के भन्छ, मोथेर भन्छ कि मथेर भन्छ, दही मथेर मोही बन्थ्यो, घिउ बन्थ्यो है। अब आजकल त कहाँ पाउनु ठेकी, कसले मथ्नु मथी के अरे, कसले दही मथ्ने हो, केले मथ्ने हो, कहाँ पाउनु ठेकी। अब त्यही भएर ठेकी सेकी छैन साथीहरू, एडभान्स जमानाको एडभान्स ठेकी हो यो। मिक्सचरमा घ्वाइँ पार्ने, घिउ निकाल्ने। कतिजनाले यसरी मिक्सचरमा यसरी के अरे यो तरहरू जम्मा गरेर मिक्सचरमा घोलेर अनि दही घिउ निकाल्नुहुन्छ, कमेन्ट गर्नु होला है। कतिजनाले यसरी घिउ निकाल्नु भएको छ, कमेन्ट गर्नु होला साथीहरू। अब यसमा म पानी हाल्छु, पहिला अलिकति चिसो पानी हाल्छु अनि फिट्छु अनि फेरि तातो।
पानी हाल्छु। जाडोमा चाहिँ तातो पानी हालेर फिट्यो भने चाहिँ राम्रो हुन्छ, घिउ निस्किन्छ हैन। गर्मीमा चाहिँ चिसो पानी हाल्नुपर्छ। गर्मीमा चिसो पानी, जाडोमा तातो पानी। तातो पानी धेरै भयो भने फेरि जम्मै पग्लेर प्याल्ल परेको हुन्छ, ठिक्क अडबलेर हाल्नुपर्छ। तातो पानी चाहिँ स्टिलको डेक्चीमा खनाए साथीहरू, घिउ चाहिँ यो दिउरेमा खनाउनु पर्यो। अब एक कटौरा मात्रै छ नि त तर जम्मा गरेको, घिउ त धेरै निस्किन्न, ठुलो भाँडामा खनाएर के गर्नु, त्यही भएर म चाहिँ दिउरेमा निकाल्दैछु। के हो के हो यो, के पनि होइन रहेछ। ल हेर्नु साथीहरू, यस्तो मजाले निस्किन्छ घिउ, डल्ला डल्ला नौनी, नौनीलाई पकाएपछि घिउ, यसलाई चाहिँ नौनी भन्छन्, अनि यसलाई पकाएपछि घिउ बन्छ। अब यो पानीलाई चाहिँ फालिदिने, यसमा चाहिँ केही छैन, धेरै निस्किँदैन, अलिकति मात्रै हो। धेरै जम्मा गरेको थिइनँ कि योचोटि, सधैँ अलि धेरै धेरै जम्मा गरेर अनि गर्थेँ, योचोटि धेरै जम्मा गरेन, यति मात्रै। 1 लिटर दुध लिन्छ, अनि त्यसबाट निस्केको तर कति नै हुन्छ र, तर मात्रै जम्मा गर्ने हो, दुध त खानु पर्यो। पहिला तातो पानी हालेर पकाउनु पर्यो अलिकति, त्यसपछि चिसो पानी हालिदिएपछि डल्ला पर्छ। सो गाइज, यति भयो घिउ चाहिँ, मेरो नौनीबाट तर जम्मा गरेको तरबाट बनाएको घिउ यति भयो। अब घिउ बनाइसकेँ, अब चाहिँ म चामल र दाल केलाउनु छ, चामल दाल केलाउँछु साथीहरू। अन्त साथीहरू म चाहिँ अब दाल केलाउँदैछु। मलाई फेरि केलाउनु पनि आउँदैन, राम्रोसँग निफन्नै आउँदैन, के गर्ने, सानोमा सिकाएनन् कसैले पनि निफन्नलाई, अरू काम सिकाए। यो मम्मीले सबै काम सिकाउनु भयो, निफन्ने काम सिकाउनु भएन के, गल्ती गर्नुभयो मम्मीले। निफन्नु पनि सिकाउनु पर्ने, निफन्ने काम सिकाउनु भएन। यो चाहिँ केराउको दाल हो साथीहरू, यो केराउको दाल अनि मसुरोको, अडरीको, मासको, सबै गेडागुडीको दाल बनाएर मिसाएर पकाएको छ। दाल चाहिँ मिठो लाग्छ मलाई, त्यही भएर हामी चाहिँ सबै थरीको दाल मिसाएर अनि खाने गर्छौँ। त्यही भएर अब मसुरो, अडरी, मासुहरू त छ पिसाएकै, अनि यो केराउ थियो अलिकति, केराउ पनि पिसाइहालौँ मिसाइहालौँ भनेर अस्ति पिसाएर ल्याउनु भएको बुढोले, त्यही भएर आज निफन्दैछु। अब जाने नि नजाने नि अलिअलि काम चलाऊ। सो गाइस, मैले चाहिँ दाल पनि केलाइसकेँ अनि घिउ पनि निकालिसकेँ। एक कटौरा जमाको तर थियो, त्यसबाट निकालेको घिउ चाहिँ यति भएको छ, यो सिसाभरि भयो। यति भएपछि अलिक दिनलाई खाना पुगिहाल्यो हैन। अनि चामल पनि केलाइसकेँ।
चामल केलाउँदा केलाउँदा आज झमक्कै साँझ पऱ्यो साथीहरू, त्यही भएर अलि अँध्यारो अँध्यारो जस्तो भएको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो मेरो आजको दिनचर्या, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै सधैँभरि साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। सधैँभरि यसरी नै साथ सपोर्ट दिनुहोला, स्वस्थ व्यस्त मस्त रहनुहोला, जहाँ जे जस्तो अवस्थामा भए पनि जाडोको महिना छ, आफ्नो ख्याल राख्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। बाई बाई, उडी उडी चुप चुप्पा सबै साथीहरूलाई।